उर्लाबारी नगरपालिकाको चौधौं नगरसभाको तेस्रो बैठक शुक्रबार सम्पन्न भएको छ। नगर प्रमुख गंगाप्रसाद खरेलको सभाध्यक्षतामा बसेको बैठकले मध्यकालीन खर्च संरचना स्वीकृत गर्दै आर्थिक वर्ष 2082-83 का लागि आर्थिक तथा विनियोजन विधेयक पारित गरेको हो।
कार्यक्रममा नगर प्रमुख खरेलले आगामी आर्थिक वर्षको बजेट वक्तव्य, आय व्ययको अनुमान र मध्यकालीन खर्च संरचना सभा समक्ष प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्ताव सर्वसम्मतले पारित भएको छ। उहाँले नगरसभाबाट त्यसलाई अनुमोदन गराउँदै आर्थिक तथा विनियोजन विधेयक 2082 पारित गर्न प्रस्ताव गर्नुभएको थियो, जसलाई सदस्यहरूले बहुमतले स्वीकृत गरेका हुन्। बैठकमा नगरपालिकाको अघिल्लो आर्थिक वर्षको समष्टिगत आय व्यय विवरण समेत प्रस्तुत गरिएको थियो। कार्यक्रममा कार्यपालिकाका सदस्य तथा नगरका प्रवक्ता भीष्मराज बुढाथोकीले गरेका खर्चहरूको विवरणका बारेमा जानकारी दिनुभएको थियो। नगर प्रमुख खरेलले बजेट कार्यान्वयनका क्रममा प्राथमिकतामा परेका 22वटा मागहरू अहिले पूरा गर्न नसकिएको स्वीकार गर्दै आगामी दिनमा शिक्षाको गुणस्तर अभिवृद्धि र शिक्षक सरुवालाई व्यवस्थित गर्न विशेष ध्यान दिइने बताउनुभयो। उहाँले कर्मचारीहरूलाई निर्धारित समयमै काम सम्पन्न गर्न आग्रह गर्दै लापरवाही भएमा कारवाही गर्न पछि नपर्ने चेतावनी समेत दिनुभयो। त्यस्तै वडा स्तरका साना घटना वा विषयहरूलाई नगरसम्म ल्याएर अनावश्यक रूपमा विवाद सिर्जना गर्ने चलन अन्त्य गर्नुपर्ने उहाँले बताउनुभयो। सानातिना गल्तीमा आफू स्वयं नगर प्रमुखको हैसियतले जिम्मेवार हुने तर अनावश्यक रूपमा विषय तन्काएर मानहानि हुने गरी प्रचार गर्ने काम भयो भने कारवाही आवश्यक हुने उहाँको भनाइ छ। कार्यक्रममा कृषक, पत्रकार र कर्मचारीहरू सम्मानित भएका थिए।